यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द जय मसीह, तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। आज पनि पुनः तपाईँहरूको सामु आएको छु एउटा नयाँ भिडियो लिएर। यो पनि जीवन गवाहीमा आधारित छ। बाइबलमा लेखिएको छ कि खोज त भेट्टाउने छौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ। यस्तै खोज्ने र खोजेर पाउने, ढकढक्याउने र उघारेर प्रभुको दर्शन पाउने, प्रभुको निम्ति आफ्नो जीवन अर्पण गर्ने धेरै विश्वासीहरू नेपालमा हुनुहुन्छ। धेरैजनाले विश्वास गर्नुभएको छ र त्यो विश्वासको आधारमा जीवनयापन गर्दै हुनुहुन्छ। कतिजनाले विश्वास गरे तापनि अविश्वासीको जस्तो जीवन जिउनु भएको छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि साँच्चै नै प्रभुले तपाईँलाई जे कामको निम्ति चुन्नु भएको छ, जे बोलावटको निम्ति उहाँको काम गर्नको निम्ति तपाईँ आतुर हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, त्यसको निम्ति त्यही बोलावटमै रहेर काम गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र साथै तपाईँहरूको विश्वासमा यस्तै विश्वासीजनहरूको गवाईले अझ उत्साह थपेको होस्, अझ तपाईँलाई जोस थपिएको होस् भनेर यसरी विश्वासीहरूलाई चाहिँ मैले तपाईँहरूको सामु लिएर आउने गर्दछु। यदि तपाईँलाई पनि प्रभुले दिनुभएको आशिष बाँड्ने इच्छा छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मैले फोन नम्बर र इमेल एड्रेस दिएको छु र तपाईँले पनि आशिष बाँड्न सक्नुहुन्छ। र तपाईँलाई यसको निम्ति पोखरा आउनुपर्नेछ र तपाईँले मलाई भेट्नुपर्नेछ। र लाइफ न्युज च्यानललाई जतिजनाले सब्सक्राइब गर्नुभएको छैन, यहाँलाई सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र लाइक र सेयर पनि गरिदिनु होला र यहाँहरूको सल्लाह सुझावको निम्ति पनि म अनुरोध गर्दछु र कमेन्ट बक्समा कमेन्ट्स पनि गरिदिनु होला। त आउनुहोस्, आजको हाम्रो विश्वासी अगुवाज्यूलाई हामी स्वागत गरौँ। जय मसीह,
नमस्ते नमस्ते।
यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
हुन्छ, धन्यवाद तपाईँलाई अनि यो मौका दिनुभएको लागि म विशेष गरिकन परमपिता परमेश्वरलाई धन्यवाद दिन्छु। अनि आज परमेश्वरको अनुग्रहको कारण तपाईँले मलाई सम्झिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको पूर्ण परिचय दिनुहोस् न दाजु।
मेरो नाम रामहरि थापा मगर हो। मेरो जन्म स्थान चाहिँ नि मकवानपुर जिल्ला पर्छ, सिस्नेरी गाविस।
हजुर।
2025 साल मेरो जन्ममिति हो। अनि त्यसपछि गाउँमा म धेरै रहिनँ, 7-8 वर्ष रहेँ। कारण मेरो बुवा म 10 महिनाको छँदा नै बित्नु भएको रहेछ। अनि आमाले मलाई स्याहार सुसार गर्नुभयो र त्यहाँ गाउँठाउँ हो, गाह्रो थियो आमालाई। अनि त्यसकारण आमाले म मेरो दाजुहरूलाई लिएर काठमाडौँ जानुभयो।
ए,
अनि हामी काठमाडौँमा मेरो बाल्यपन भनौँ न, पढाइ काठमाडौँबाट नै सुरु भयो। ललितपुर थसिखेल, विशेष गरिकन हामी जाउलाखेलमा बस्थ्यौँ। अनि त्यताबाट नै मेरो पढाइ सुरु भयो।
अहिले कुन चर्च जानुहुन्छ हजुर?
अहिले म पोखराको सालोम एजी चर्च फुलबारीमा अवस्थित छ। अनि
त्यो चर्चमा हजुरको के जिम्मेवारी छ?
म त्यस चर्चको एउटा अगुवा हुँ। अनि मेरो जिम्मेवारी भनेको हाम्रा विश्वासीहरूलाई डोर्याउने, त्यो डोर्याइमा मैले हाम्रो यस मण्डलीका, हाम्रो मण्डलीका पास्टरज्यूलाई सघाउनु अनि उहाँकै निर्देशन अनुसार मण्डलीमा अरू सेवा गर्नु।
सेवा गर्नु। परिवारमा को को हुनुहुन्छ हजुरको?
मेरो परिवारमा हाल अहिले मेरो श्रीमती अनि मेरो छोराछोरी छन्।
हजुर पुरै सपरिवार नै प्रभुमा हुनुहुन्छ?
मेरो परिवारमा मेरो आफ्नो परिवारमा चाहिँ हामी सबैजना, मेरो श्रीमती, म अनि मेरो छोराछोरी सबै नै हामी विश्वासी छौँ। हाम्रो दाईहरू चाहिँ नि हुनुहुन्न।
ए हजुर, कुन सालमा र कसरी प्रभुलाई पाउनुभयो बताइदिनु न।
विशेष गरिकन मैले भन्नुपर्दाखेरि मेरो विश्वासी साथीहरू, जब म क्याम्पस पढ्थेँ मेरो विश्वासी साथीहरू हुनुहुन्थ्यो।
हजुर,
उहाँहरू चाहिँ नि यता पुरानो शान्त भवन, पहिला पुरानो शान्त भवन हस्पिटलको छेउमा, मैले के नाम बिर्सेँ त्यो चर्चको, त्यहाँ जानुहुन्थ्यो उहाँहरू, त्यहाँ सेवकाई गर्नुहुन्थ्यो होइन। अनि उहाँहरूले चाहिँ नि चर्च जाउँ भनेर मलाई,
तपाईँ कलेज पढ्दाखेरि?
हजुर म नमुना मछिन्द्रमा पढ्थेँ।
हजुर।
अनि त्यो बेलामा मेरो साथीहरू नाम लिनुपर्दा सुदेन लेप्चा भन्ने, अनि सङ्गम थापा, अनि सामुएल मनोजित मुखिया भन्ने उहाँहरू चाहिँ नि यस्तो झुन्डमा, क्वायर झुन्डमा पनि हुनुहुन्थ्यो, गाउनु बजाउनुहुन्थ्यो उहाँहरूले। अनि मलाई जाउँ भनेर भन्नुहुन्थ्यो। अनि त्यो बेला सायद 43 सालमा हो मैले पहिलोचोटि उहाँ गएको, चर्चमा गएको। अनि त्यसपछि चाहिँ नि त्यहाँ मैले एउटा प्रभुलाई पाउँछु भन्ने हिसाबले त म गएको होइन। त्यो बेला म अल्लरे नै थिएँ होइन। मैले अब यो मुक्तिको खोजी गर्ने यताउति त्यसमा म थिइनँ त्यो बेलामा। अनि पछि बिस्तारै मेरो अर्को एकजना अति नै मिल्ने दाई हुनुहुन्थ्यो, उमेरमा मभन्दा 4-5 वर्षले नै जेठो हुनुहुन्थ्यो, तर हामी अति नै मिल्थ्यौँ। उहाँ चाहिँ नि इसाई हुनुहुँदो रहेछ। अनि हामी सानोमा धेरै मिल्ने भएको कारणले गर्दाखेरि अनि उहाँ जब प्रभुमा उहाँ जानुभएछ, उहाँ प्रभु पाउनुभयो उहाँले। अनि त्यसपछि उहाँले मलाई सुसमाचार सुनाउन थाल्नुभयो। अनि विशेष गरिकन पदम बहादुर पुन उहाँको नाम हो, म्याग्दी घर। अनि उहाँले मलाई सुसमाचार सुनाउनु भयो। मेरो साथीहरूले चाहिँ नि जाउँ भनेर लग्नुभयो, यो सुसमाचार सम्बन्धी कुनै किसिमको त्यो मलाई बताउनु भएन। तर त्यो दाइले चाहिँ नि, पदमबहादुर दाइले चाहिँ नि मलाई सुसमाचार सुनाउनु भयो प्रभुको बारेमा। अनि उहाँले मलाई एउटा नयाँ करार दिनुभयो। अनि उहाँले चाहिँ नि पुस्तक दिनुभयो।
पुस्तक दिनुभयो।
अनि म धेरै ग्रन्थहरू पढ्थेँ, वैदिक धर्मशास्त्रहरू पढ्थेँ, अध्ययन गर्थेँ, धेरै पुस्तकहरू पढ्न रुचाउँथेँ म। अनि त्यो मेरो बानी चाहिँ नि त्यो दाइलाई थाहा थियो।
ए।
अनि उहाँले मलाई एक दिन भन्नुभयो, रामहरि, तिमी पुस्तकहरू पढ्न रुचाउँछौ, तिमीले यसलाई पनि एकचोटि राम्ररी पढ है भन्नुभयो होइन। अनि त्यसरी भन्नुभयो। अनि त्यो पुस्तक, त्यो बाइबल अहिले मैले जाने, अहिले आएर, अनि त्यो अहिले पनि मसँग छ। अनि त्यो मैले पढेँ। अनि पढेपछि सुरुमा मलाई कस्तो लाग्यो भने, मैले इनफ्याक्ट भन्नुपर्दाखेरि येशू आउनुभयो, अन्धालाई छुनुभयो र ऊ देख्ने भयो होइन। अनि मैले पहिला त्यो पढ्दाखेरि त्यो अनि मलाई यस्तो नै हुन्छ र होइन, पत्यार लागेन।
पत्यार लागेन।
अनि मैले पढेँ। अनि कति पछि फेरि मैले त्यो दाइलाई, दाइ मैले यो पढेँ भनेर त्यो पुस्तक फर्काएँ, बाइबल फर्काउन खोजेँ। अनि तिमीले के बुझ्यौ होइन, यस्तो यस्तो लेखेको रहेछ, यस्तो नै हुन्छ र? मैले भने होइन, तिमीले फेरि पढ। उहाँले लिनु भएन, यो तिमीलाई नै भनेर दिएको, यो तिमीले नै राख, सधैँ राख, पढ तिमीले भनेर भन्नुभयो। अनि मैले अलिकति त्यसलाई गहिरेर पढेँ है।
ए।
अनि जब मैले त्यसलाई अलिकति गहिरेर पढ्दा बुझ्ने कोसिस गरेर मैले पढेँ। अनि मत्तीको पुस्तक मैले पढेँ। अनि त्यहाँनिर येशू ख्रीष्टको वंशलाई मैले भेटाएँ होइन।
ए।
लुकाको पुस्तकलाई मैले पढेँ, त्यसपछि जुन मत्तीमा पढेँ र लुकामा पढ्दाखेरि त्यही कुरा दोहोरिएको मैले पाएँ है। पाउँदाखेरि लुकाको पुस्तकमा चाहिँ नि मैले के पाएँ भने, अहिले त त्यो पदहरू पनि याद छ मलाई, 3:23 देखि 38 सम्म हो होइन। त्यो बेलामा त्यो थाहा थिएन मलाई, यो कसरी पढ्ने के पनि थाहा थिएन, तर मैले त्यो पाएँ।
ए।
त्यो पाउँदाखेरि चाहिँ नि येशू ख्रीष्टको कनेक्सन चाहिँ नि हाम्रो सिर्जनहार परमेश्वर होइन, परमेश्वरसम्म चाहिँ नि पुगेको रहेछ भनेपछि मलाई त्यो कुराले टच हुन थाल्यो होइन। हामीले परमेश्वर त मान्दै सबैलाई परमेश्वर भन्दै आएको हो होइन, तर जब आदम परमेश्वरको छोरा भनेर भनिसकेपछि ख्रीष्ट येशूदेखि लिएर चाहिँ नि आदम पुग्यो, आदम चाहिँ नि परमेश्वरको छोरा भनिसकेपछि मलाई त्यो कुराले टच भयो। अनि मैले त्यसलाई चाहिँ अझ बुझ्ने तरिकाले पढ्न थालेँ। अनि पढ्दै जाँदाखेरि चाहिँ नि के त भन्दाखेरि उहाँ चाहिँ नि हामी पापीहरूलाई मुक्ति दिनको लागि आउनुभयो भन्ने कुरा मैले भेटेँ। त्यसपछि उहाँ हाम्रो लागि मर्नुभयो भन्ने कुरालाई अलिकति विशेष गरिकन मैले जोड दिएर त्यसलाई बुझ्ने कोसिस गरेँ। अनि पछि गएर फेरि उहाँ त पुनरुत्थान हुनुभयो भन्ने कुरालाई मैले बुझेपछि चाहिँ नि यो संसारका अरू देवहरू भनौँ, संसारका अरू देवहरू भन्दा त परमेश्वर प्रभु येशू नै साँचो हुनुहुँदो रहेछ। किनभने मैले अरू पनि वैदिक धर्मशास्त्रहरू पढ्छु,
जस्तै कुन कुन पढ्नुभयो हजुरले?
फेरि मैले यजुर्वेद पढ्छु, अहिले पनि छ मसँग स्कन्दन पुराण अनि तपाईँको भविष्य पुराण, मसँग गीता, वेद त चारैवटा वेद छ।
सबै पढ्नुभयो, पुरै पढ्नु भएको छ?
मैले सबै वेद पुरै चाहिँ नि मैले पढेको छैन। अनि यजुर्वेदलाई चाहिँ नि अलिकति मैले पढेको छु। यजुर्वेद अलिक सानो पनि छ होइन, अनि त्यसलाई पढेको छु। अनि कुनै पनि उसमा चाहिँ नि त्यो वैदिक धर्मशास्त्रमा चाहिँ नि आफू मरेर अरूलाई बचाउन आएको कुरा चाहिँ नि भेटिएन।
भेट्नु भएन।
कुनै ठाउँमा होला स्पष्टसँग मैले बुझ्न सकिनँ, तर बाइबलमा स्पष्टसँग बुझिएको छ उहाँ आउनुभयो, हाम्रो पापको खातिर उहाँ आउनुभयो, उहाँ हाम्रै लागि चाहिँ नि उहाँ मारिनुभयो र उहाँ गाडिनुभयो अनि उहाँ फेरि पुनरुत्थान हुनुभयो। अनि उहाँ चाहिँ नि जीवित हुनुभएको कुरालाई लिएर चाहिँ नि मैले अलिकति विशेष गरिकन बाइबललाई अध्ययन गरेँ। किनभने मैले सोच्थेँ सबै एउटै हो होइन, सबै हामी पूजा गर्दाखेरि पनि हे परमेश्वरी हामीले त्यही भनेर पूजा गर्थ्यौँ होइन, अनि बाइबलमा पनि परमेश्वर नै छ होइन। अनि यसो हेर्दाखेरि चाहिँ नि उस्तै उस्तै हो जस्तो मलाई लाग्थ्यो। अनि मैले भन्थेँ पनि उस्तै उस्तै हो, एउटै एउटै हो भन्थेँ, तर मैले त्यहाँ चाहिँ नि फरक पाएँ होइन, फरक पाएँ। अनि प्रभु येशू चाहिँ नि उहाँ हाम्रो लागि नै आउनुभएको रहेछ यो संसारमा, हाम्रो पाप उठाउनको लागि नै उहाँ आउनुभएको रहेछ र उहाँले हाम्रो पाप उठाउनु भएर उहाँ चाहिँ नि क्रुसमा टाँगिनु भयो अनि उहाँलाई गाडियो अनि उहाँ फेरि गाडिएको गाडै हुनु भएन, उहाँ त पुनरुत्थान हुनुभयो। अनि यो कुरामा चाहिँ नि मैले विश्वास गरेँ। के विश्वास गरेँ भन्दा प्रभु येशू चाहिँ नि जीवित हुनुभएको। विभिन्न धर्मगुरुहरू यो संसारमा आउनुभयो है, उहाँहरूले आफ्नो युगमा विभिन्न काम गर्नुभयो, उहाँहरूले देहत्याग गर्नुभयो, तर उहाँहरू पुनरुत्थान हुनु भएन,
पुनर्जीवित हुनु भएन।
तर प्रभु येशू हुनुभयो। अनि हामीले पछ्याउनु पर्ने परमेश्वर त जीवित परमेश्वर नै हो भन्ने मलाई लाग्यो। अनि त्यहाँबाट मैले त्यो बाइबललाई चाहिँ नि अध्ययन गर्न थालेँ। अनि त्यो जसले मलाई त्यो दिनुभएको थियो, पुस्तक दिनुभएको थियो, बाइबल दिनुभएको थियो, नयाँ करार, अनि उहाँ दाइलाई पनि मैले भेट्न थालेँ। अनि उहाँ दाइबाट धेरै कुराहरू मैले सिक्न पाएँ। अनि त्यसपछि मैले संसारको देवहरूभन्दा येशू नाम गरेको प्रभु चाहिँ नि अलग हुनुहुन्छ, हैन। अनि हामीले बाइबलमा पायौँ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा कोही, म बाहेक कोहीद्वारा पनि पितासम्म आउन सक्दैन। बाटो त उहाँ हुनुहुन्छ, अनि जीवन पनि उहाँ नै हुनुहुन्छ, सत्य पनि उहाँ नै हुनुहुन्छ, हैन। मानिसहरूले सबै एउटै हो भन्छ, तर त्यो गलत रहेछ। मेरो बुझाइ पनि गलत रहेछ। मैले पनि सबै एउटै हो, एकनासकै हो भन्ठान्थेँ, तर मेरो बुझाइ गलत रहेछ। अनि सत्य चाहिँ नि एकमात्र हुन्छ, अनि उहाँ चाहिँ नि प्रभु येशू हुनुहुन्छ। उहाँले ठोकुवा गरेर भन्नुभएको वाक्य हो नि त यो, हैन। अनि हजुरको गीता 18:62 श्लोकमा के लेखेको छ भने, हे भारत, तिमी उनै ईश्वरको शरणमा जाऊ जसबाट परम शान्ति शाश्वत परमधाम प्राप्त गर्नेछौ भनेर लेख्नु भएको छ। अनि परमधामको परमेश्वर त प्रभु येशू नै हुनुहुन्छ। त्यहाँ प्रभु येशू भनेर त किटान गरेको छैन, तर हामीले बुझ्नुपर्ने कुरा मैले चाहिँ नि त्यो बुझेँ। अरू विभिन्न अब धर्मगुरुहरूले विभिन्न अर्कै तरिकाले बुझ्नु होला, त्यो आफ्नो ठाउँमा छ, बुझाइ आफआफ्नो होला, हजुरको बुझाइ र मेरो बुझाइ फरक हुनसक्छ, होइन। मैले चाहिँ नि त्यो तरिकाले बुझेँ, होइन। उहाँ नै संसारको मुक्तिदाता हुनुहुन्छ र उहाँ बाहेक अरू कुनै मुक्तिदाता हुनुहुन्न भनेर भनेको छ। त्यहाँ पनि प्रभु येशू भनेर किटान गरेको छैन, उहाँ भन्नुभएको छ। उहाँको मतलब के भन्दाखेरि त मैले के बुझेँ भन्दाखेरि अरू अरू पक्षमा हामीले हेर्दाखेरि त्यो परमधामको परमेश्वर जसले मुक्ति दिने कुराहरू मैले पाइनँ। प्रभु येशूले भन्नुभयो नि, प्रभु येशूले भन्नुभयो, हैन। अनि प्रभु येशू नै मुक्ति हुनुहुन्छ, हैन। ढोका म नै हुँ भन्नुभयो उहाँले, हैन। स्वर्गको ढोका उहाँ हुनुहुन्छ। अनि त्यस्तै कुराहरू लिएर चाहिँ नि मैले अध्ययन गर्दाखेरि प्रभु येशू नै साँचो प्रभु हुनुहुन्छ। अनि मैले प्रभुलाई ग्रहण गर्ने इच्छा गरेँ, हैन।
त्यो ग्रहण गर्नको निम्ति कसलाई भन्नुभयो हजुरले?
ग्रहण गर्नुभन्दा नै मैले पहिला अब मैले अध्ययन त गरेँ, मण्डली त जानु पऱ्यो नि, हैन।
हो।
अध्ययन त गरेँ, मैले निर्णय लिएँ प्रभुमा चाहिँ नि म जीवन छ, हैन भन्ने कुरा मैले प्राप्त गरेँ, त्यो ज्ञान मैले प्राप्त गरेँ। अनि त्यसपछि चाहिँ नि अब मण्डली जाने कुरा थियो। अनि त्यही बेलामा चाहिँ नि के भयो भने मेरो जागिर यता भयो, पोखरामा आयो, हैन, पोखरामा आयो।
ए।
अनि पोखरामा मेरै डिपार्टमा चाहिँ नि एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ अहिले विदेशमा हुनुहुन्छ, सुनिरा गुरुङ भन्ने बहिनी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ नि यो मण्डलीमा आउनु हुँदो रहेछ। अनि त्यो मलाई थाहा थिएन। अनि एक दिन त्यसै कुरा गर्दाखेरि शनिबार तपाईँ कस्तो हुनुहुन्छ भनेर मैले सोद्धा शनिबार त म चर्च जान्छु भनेर उहाँले भन्नुभयो, होइन।
ए। अँ।
अनि त्यो भन्ने बित्तिकै कहाँ जानुहुन्छ, म नि जान्छु। अनि मैले चाहेको कुरा ठ्याक्क भेटेँ, होइन।
ठ्याक्कै भेट्नुभयो।
अनि त्यो बेलामा चाहिँ नि एउटा कुरा चाहिँ नि के पनि मैले महसुस गरेको छु भने मैले सही व्यक्ति भेटेँ, सही ठाउँ मैले पक्रेँ, होइन। त्यो परमेश्वरकै अनुग्रह हो। यदि त्यो बेलामा म गलत व्यक्तिको हातमा परेको भए मैले चाहिँ नि साँचो परमेश्वरलाई पाउने थिइनँ। परमेश्वर भन्थेँ मैले होइन, तर मैले साँचो परमेश्वरलाई चाहिँ नि सेवा गर्ने मौका पाउने थिइनँ रहेछ। किनभने अहिलेको यो समयलाई होइन, हामीले बाइबलमा पाए जस्तै विभिन्न झुटा अगमवक्ताहरू देखा परेको छ। हामीले त्यसरी व्यक्त गर्दा त अलि सुन्नेलाई नमजा लाग्न सक्छ, तर पनि छन् होइन, नाम नलिरखौँ होइन। त्यसले गर्दाखेरि म चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु, म सही व्यक्ति अनि सही ठाउँमा परेँ। अनि हाम्रो पास्टर दाईसँग भेट भयो, अनि त्यसपछि ग्रहणको कुराहरू भयो। अनि तर
काठमाडौँमा सुसमाचार चाहिँ हजुरले काठमाडौँ ललितपुरमा सुन्नुभयो, तर ग्रहण र बप्तिस्मा चाहिँ पोखरामा।
काठमाडौँमा सुनेको, ललितपुरमा हजुर, यहाँ पोखरामा। म मेरो बप्तिस्मा चाहिँ नि 65 सालमा भएको, 65 भदौ महिनामा भएको, हाम्रो यहीँ यो सेतीकाली दोभानमा भएको।
ए हजुर।
हामी त्यो बेलामा थियौँ 12-13 जना एकैचोटि बप्तिस्मा लिएको थियौँ। त्यसमध्ये मेरो श्रीमती पनि हुनुहुन्थ्यो।
ए हजुर, सँगै बप्तिस्मा लिनुभएको श्रीमती।
श्रीमती र म सँगै बप्तिस्मा गरेको।
अनि अरू परिवारको सदस्यहरूले, अरूको हजुरको घरानाका अरू सदस्यहरूलाई पनि हजुरले जानकारी गराउनु भयो होला नि, अबदेखि म चर्च जाँदैछु, बाइबल पढ्दैछु, परमेश्वरमा विश्वास गर्दैछु, प्रभु येशूलाई पछ्याउँदैछु भनेर होइन?
हजुर।
उहाँहरूको त्यो प्रतिक्रियाहरू चाहिँ कस्तो आयो, के भयो त्यति बेला?
खास मेरो घरमा चाहिँ नि मेरो दाइ मेरो आमा नै हुनुहुन्थ्यो त्यो बेलामा त होइन। दाजु भाउजूबाट चाहिँ नि मलाई कुनै किसिमको त्यस्तो केही, किनभने म सानैदेखि म उहाँहरूको आज्ञा पालनमा हिँड्ने।
त्यस्तो रेकर्ड केही आएन? ए
मैले अझसम्म पनि मेरो दाईहरूलाई यस्तो गरेर मैले अझसम्म पनि हेरेको छैन, हेर्ने आँट पनि आउँदैन मलाई। किनभने बापछिको बाहरू त उहाँ हुनु भयो नि, मेरो त सानैमा बाबा बित्नु भएको, अनि उहाँहरूकै
रहबरमा हुर्काउनु भयो,
हुर्केँ। अनि त्यसकारण मैले अहिले पनि दाईहरूसँग कुरा केही गर्नुपर्दा उहाँको अनुहारमा हेरेर होइन, यसो छड्के बसेर यस्तो थियो, अहिले पनि मेरो त्यो छ होइन।
एकदम रेस्पेक्ट गर्नुहुन्छ।
अनि उहाँहरूले नै मलाई पढाउनु भयो होइन। अनि बाइचान्स मेरो दाईहरूले चाहिँ नि अब त्यही हो, आर्थिक स्थितिको कारणले अनि ठाउँ सराईको कारणले गर्दाखेरि त्यति पढाइमा अघि बढ्नु पाउनु भएन, अनि घर हेर्नु पर्यो होइन। त्यसले गर्दा अब काठमाडौँको ठाउँमा त्यो बेलामा चाहिँ नि अहिले जापान जानु र त्यो बेलामा काठमाडौँमा सिफ्ट हुनु भनेको झन्डै उस्तै उस्तै हो। अझ अहिले जापान जान सजिलो होला, त्यो बेलामा गाउँको मान्छे काठमाडौँमा गएर सिफ्ट हुनु साह्रै गाह्रो थियो है।
गाह्रो थियो।
अनि त्यो भएर दाईहरूले त्यति पढ्नु पाउनु भएन। तर
कसैले चाहिँ नि त्यस्तो विरोधहरू अथवा त्यस्तो अप्ठ्यारो केही परेन होइन? तर प्रभु येशूलाई ग्रहण गर्ने व्यक्तिलाई, विश्वास गर्ने व्यक्तिलाई, प्रभु येशूलाई त कति जब उहाँ चाहिँ बप्तिस्मा लिनुभयो अनि उहाँ चाहिँ जब सेवकाई सुरु भयो, शैतानले उहाँलाई चाहिँ परीक्षामा पारेको थियो होइन, परीक्षामा पारेको थियो र उहाँलाई चाहिँ मरुभूमिमा लगेर चाहिँ विभिन्न परीक्षाहरू लिने प्रयास गरेको थियो।
परेन, एकदमै परेन।
प्रभु चाहिँ त्यो परीक्षामाथि चाहिँ विजय चाहिँ प्राप्त गर्नुभयो भने हामी साधारण विश्वासीहरूलाई पनि प्रभु येशूलाई पछ्याउँदाखेरि कति परीक्षाहरू आउँछन् भन्छन् होइन? हजुरलाई त्यस्तो परिवारबाट त आएन, बाहिर अन्तै केही गाह्रो अप्ठ्यारो विश्वास गर्ने क्रममा विश्वासको बाटोमा हिँड्दाखेरि गाह्रो अप्ठ्यारो पऱ्यो कि परेन हजुरलाई?
म त्यसमा एकदम लक्की भएँ। मलाई कुनै किसिमको अहिलेसम्म पनि कुनै किसिमको त्यस्तो अप्ठ्यारोपनहरू मलाई आएको छैन।
ए
कहिलेकाहीँ साथीभाइसँगै बसेर चाहिँ नि डिस्कस गरिन्छ, तर यसको विरोधकै हिसाबमा चाहिँ नि होइन। अब म धर्मशास्त्रहरू पढ्छु अनि कतिपय कुराहरू धर्मशास्त्रबाट नै व्याख्या गरिदिन्छु म। अनि त्यसले गर्दाखेरि पनि साथीहरूले त्यस्तो अलिक विरोधको शब्दहरू निकाल्नुहुन्न होइन। उहाँहरू हो तिमीले भनेको ठिकै हो पनि भन्नुहुन्छ। सुसमाचार सुनाउँछु म सबैलाई। म कुनै पनि मेरो उसमा चाहिँ नि भनौँ न मेरो विचारमा यसलाई सुनाउने उसलाई सुनाउने भन्ने चाहिँ नि छैन। म पण्डितजीहरूलाई पनि सुसमाचार सुनाउँछु होइन।
ए, कहाँको पण्डितलाई सुनाउनु भयो हजुरले?
पण्डितजी मेरो एकजना यहीँ द्वीपको एकजना साथी हुनुहुन्थ्यो, हामी सँगसँगै बस्थ्यौँ, उहाँ पण्डितको काम गर्नुहुन्थ्यो है।
हजुर।
अनि उहाँले चाहिँ नि के भन्नुहुन्थ्यो भने, तपाईँको कुरा म एकदम मान्दछु, म तपाईँको कुरामा विश्वास पनि गर्छु, तर तपाईँको पछि म लाग्न सक्दिनँ।
किन?
किनभने यदि उहाँले मेरो पछि लाग्नुभयो भने त उहाँको सबै चेन्ज गर्नुपर्ने, पण्डितै गर्नु भएन, छोड्नु पर्यो। उहाँको पहिलो हो परिवारबाट अब्जेक्सन आउँछ, परिवार छोड्नु पर्यो। अब पण्डितको छोरो होइन, पण्डितै गर्ने भनेपछि त उहाँले त सबै छोडेर उहाँ जिरोबाट उठ्नु पर्यो नि। अनि उहाँ त्यो जिरोमा आउन चाहिँ नि चाहनु भएन क्या। मैले तपाईँको कुरा मैले बुझेछु, मैले मान्दछु, तर मेरो समस्या यो हो भन्नुहुन्थ्यो होइन। अनि त्यो भएर चाहिँ नि अनि सुसमाचार सुनाउँदाखेरि म धेरै जस्तोलाई सुसमाचार सुनाउँछु, तर यो होइन कि तपाईँले प्रभु येशू चिन्नु भएको छ यस्तो यस्तो तरिकाले होइन, उहाँहरूसँग समय लिएरै होइन, हुन्छ
कसरी बुझ्नुहुन्छ त्यो अनुरूप चाहिँ कुरा गर्नुहुन्छ।
हुन्छ भने उहाँको घरमा गएर बास बसेर पनि मैले सुसमाचार सुनाएको छु होइन। मैले यहाँदेखि धादिङदेखि ललितपुर, मकवानपुर पुरा मैले फ्यामिली लिएरै म सुसमाचार टुर पनि मैले गरेँ।
ए।
अनि त्यो बेलामा पनि कतैबाट परमेश्वरलाई धन्यवाद दिनुपर्छ यो कुरामा होइन, कतैबाट कुनै किसिमको अवरोध भन्ने शब्द नै निस्केन क्या है।
ए।
अब खोइ किन हो कुनै, अब सायद मेरो सुसमाचार सुनाउने तरिकै फरक थियो कि होइन।
त्यस्तो हो कि?
म कहिले पनि म अरूलाई यो संसारको देवहरूको नाम लिएर म कहिले नि सुसमाचार सुनाउँदिनँ। म प्रभुको नाम लिएर सुसमाचार सुनाउँछु, बाइबल पल्टाएर सुसमाचार सुनाउँछु होइन। अनि कतिपय बेलामा चाहिँ नि मैले वैदिक धर्मशास्त्र पल्टाएर पनि सुसमाचार सुनाएँ, सुनाउनु पनि पर्दो रहेछ होइन। कतिपयले कहाँ लेखाएको छ भनेर पनि भन्छन् होइन। अनि यहाँ यस्तो लेखा छ नि त, यो शास्त्र पढ न, यसको कहाँ गएर इन्डिङ हुन्छ, इन्डिङलाई बुझौँ न भनेर चाहिँ नि मैले भन्छु कि। अनि त्यसरी व्याख्या गर्दै जाँदाखेरि चाहिँ उनीहरू सहमतिमा आउँछन्। अनि सहमतिमा आउँदाखेरि चाहिँ नि एउटा आनन्द पनि आउँदो रहेछ होइन। अब म चाहिँ नि के भन्छु भने सुसमाचार सुनाउनु पर्छ, छोड्नुहुन्न। उहाँहरूले ग्रहण गर्नुहोस्, पत्याउनुहोस् या नपत्याउनुहोस्, उहाँहरूको ठाउँमा छ। सुनाउने काम हाम्रो है, हामीले सुसमाचार चाहिँ नि सुनाउनुपर्छ भन्ने कुरामा चाहिँ नि म अहिले पनि जोड दिन्छु। अनि हाम्रो मण्डलीको दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हौसला दिन्छु सुसमाचार सुनाउन। हुन त अहिलेको पिरियडमा चाहिँ नि के छ भने सुसमाचार सुनाउन गाह्रो छ भन्छ होइन, तर हामीले गाह्रो चाहिँ नि मान्नुहुन्न होइन, गाह्रो मान्नुहुन्न, हामीले तरिका फरक गरेर गर्नुपर्छ होइन। अब साँच्ची भन्ने हो भने हाम्रो देशमा अहिले अलि गाह्रो बनाइदिएको छ, इसाईहरूलाई नै हेरेर नीति तयार गरेको छ होइन, कानुन तयार गरेको छ। त्यसले गर्दाखेरि चाहिँ नि इसाईहरूलाई अलिकति विश्वासीहरूलाई सुसमाचार सुनाउन गाह्रो छ, तर हामीले चाहिँ त्यो गाह्रो मान्नुहुन्न म भन्छु। मेरो मान्यता, हामीले फरक फरक तरिकाले काम गर्नुपर्छ, प्रभुको काम गर्नुपर्छ होइन। यहाँ नयाँ कुरा के छ र? नयाँ कुरा त केही पनि छैन होइन। मान्छेले भन्छ नयाँ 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 भन्छ, नयाँ केही पनि छैन। प्रभुले सृष्टि गर्नुभएको हो। अहिले त धेरै कुरा बुझियो नि त। प्रभुले सृष्टि गर्नुभएको, उही बेलामा सृष्टि गर्नुभएको, अहिले त सृष्टि गर्नुभएको होइन नि, उही बेलामा गर्नुभएको। सबै कुरा पुराना हुन्, तर गर्ने तरिकाहरू चाहिँ नयाँ हुनुपर्छ होइन, काम गराइ नयाँ हुनुपर्छ,
काम गराइ चाहिँ नयाँ हुनुपर्छ, सुसमाचार पनि प्रचार गर्ने नयाँ तरिका हुनुपर्छ होइन।
नयाँ तरिकाहरू हुनुपर्छ। अनि त्यसको लागि चाहिँ अलिकति हामीले अध्ययन पनि गर्नुपर्छ होइन।
म दर्शकवृन्दहरूलाई केही जानकारी गराउन चाहन्छु।
कि साँच्चै नै तपाईँले भन्नुभयो, कति दर्शकवृन्दहरूले, कति नेपालीहरूले भन्नुहुन्छ जो चाहिँ गैर इसाई हुनुहुन्छ कि धर्म परिवर्तन गरायो गर्यो, केहीमा केही लोभमा परेर अथवा केही पाएर गर्यो भन्नुहुन्छ। तपाईँले भर्खरै हाम्रो दाजुले भन्नुभएको सुन्नुभयो होला कि उहाँले जुन पण्डितलाई सुनाउनु भयो, पण्डित मात्र होइन अरू धेरै यस्ता व्यक्तिहरू जसले चाहिँ ख्रिस्टलाई विश्वास गर्नु भनेको एउटा रिस्की लाइफ हुन्छ। उसले चाहिँ उसले परे नै आफ्नो परिवारबाट सम्पूर्ण नातागोताहरूसँग चाहिँ सम्बन्ध तोड्नुपर्ने हुन्छ, जिरो लेभलबाट चाहिँ उठ्नुपर्ने हुन्छ। यस्तो रिस्की लाइफ मान्छेले किन रोज्छ होला, यो तपाईँहरूले चाहिँ बुझ्ने प्रयास गर्नुहोला। यो कसैले केही रुपियाँ, केही पैसा अथवा केही फकाएको भरमा चाहिँ यसरी आफ्नो पुरै खानदानसँग रिस्क कसैले पनि सित्तैमा लिँदैन होला। त के रहेछ प्रभु येशूमा, त्यस्तो के रहेछ, त्यो चाहिँ तपाईँहरूले पत्ता लगाउनु पर्ने आवश्यकता छ। यदि तपाईँले पत्ता लगाउनु भयो र प्रभु येशूलाई साँच्चै नै बुझ्न सक्नुभयो भने तपाईँले पनि प्रभु येशूलाई विश्वास गर्नुहुनेछ। र दाजु, म फेरि सोध्न चाहेँ कि हजुरले सुसमाचार पनि सुनाउनु भयो, कतै बाधा अवरोध पनि भएन, अप्ठ्यारोहरू पनि भएन। त्यसभए हजुरले सुसमाचार सुनाउँदाखेरि वा सेवा गर्दाखेरि प्रभु येशूको नाउँमा कतिपय ठाउँमा चाहिँ अचम्मको कामहरू पनि केही भयो कि भएनन्?
अचम्मको काम भन्नाले अब सुसमाचार सुनाउने बेलामा त त्यस्तो किसिमको कुनै अचम्मको काम चाहिँ नि भएको छैन, भएन।
भएन, त्यति बेला खासै हुँदैन पनि।
अनि तर सङ्गतिको दौरानमा, प्रार्थनाको बेलामा चाहिँ अचम्मको काम हुन्छ, भएको छ।
कस्तो कस्तो भएको छ केही उदाहरण बताइदिनुहोस् न।
एकजना बहिनी हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ नि अब हामीले भन्दा अहिले भन्दाखेरि दुष्ट आत्मा लागेको भन्छौँ। अनि हाम्रो यो सांसारिक भाषामा भन्दाखेरि चाहिँ नि बोक्सी लागेको भन्छ है, हामी चाहिँ नि दुष्ट आत्मा भन्छौँ होइन।
ए
दुष्ट आत्मा लागेको बहिनी हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ नि विश्वासी होइन। अनि उहाँको भाउजू चाहिँ नि कहिलेकाहीँ मैले सुसमाचार सुनाइरहन्थेँ। अनि उहाँले एकचोटि मलाई भन्नुभयो, म मेरो घर बनाउने क्रममा म हेङ्जा घर बनाउँथेँ, म द्वीपमा बस्थेँ।
हजुर।
अनि म उता जाँदाखेरि दाइ म तपाईँकोमा आउँछु, एकजना बहिनीलाई प्रार्थना गर्नुपर्छ भन्नुभयो। अनि कति बजे आउनुहुन्छ भन्दा म त 8 बजीतिर मात्रै आउँछु बहिनी भन्नु, ल म 8 बजे आउँछु भनेर भन्नुभयो। अनि म आइपुगेँ। अनि आइपुगिसकेपछि उहाँहरू पनि पहिले नै आएर बस्नु भएको रहेछ। अनि आएर अनि समस्या के हो भन्दाखेरि उहाँको चाहिँ नि पिम्पल जस्तो कि 24 जस्तो फोका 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 आउने रहेछ। अनि त्यो एकदमै बिग्रिने रहेछ है।
ए
अनि त्यहाँबाट हुन्छ हामी प्रार्थना गरौँ भनेर पहिला सामान्य कुरा गऱ्यौँ। कुरा गर्दा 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 अनि मैले प्रार्थना सुरु गरेँ मैले अन्य भाषाबाट। जब मेरो मुखबाट त्यो नानीको शिरमा हात राखेर अन्य भाषा निस्क्यो, अनि त्यो नानीले एक्कासी मेरो पाउ समातेर, दुई हातले पाउ समातेर चाहिँ नि मलाई छोड्दे छोड्दे छोड्दे, मलाई छोड्दे भन्न थाले है। अनि त्यसपछि चाहिँ नि मैले उहाँलाई हकारेँ। अनि को हो, किन, के, किन यो नानीलाई सताएको तैँले भनेर यताउति भन्दा उहाँको चाहिँ नि बुहारी रहेछ, जो चाहिँ नि लागेको भनौँ न अब होइन, लागेको अनि बुहारी हुनुहुँदो रहेछ। अनि समस्या चाहिँ नि के रहेछ भने बिचराको अलिकति घरमा नमिलेको रहेछ, परिवार नमिलेको रहेछ है। अनि त्यसले गर्दाखेरि त्यो किसिमको समस्या आएछ होइन। अनि त्यहाँबाट मलाई फुक्दे म जान्छु भने, अनि ल त गइहाल भने मैले पनि। अनि त्यसपछि उहाँ नर्मलमा आउनुभयो। अनि समस्या मैले के के हो, खास के हो समस्या भनेर भन्दाखेरि यस्तो यस्तो उहाँहरूको घरायसी समस्या रहेछ है। अनि त्यस्तो भयो। अनि चङ्गाइको कुराहरू चाहिँ एकदम त्यो आश्चर्य कर्म त्यहाँनिर हुन्छ। चङ्गाइको कुराहरू जब हामी प्रार्थना गर्छौँ त त्यहाँ अवश्य पनि त्यहाँ परमेश्वरले काम गर्नुहुन्छ होइन, विश्वासका साथ काम गऱ्यौँ भने। अहिलेको खुसीको कुरो चाहिँ नि के छ भने मेरो ससुराली परिवारमा पनि मेरो श्रीमती मात्रै
विश्वासी हुनुहुन्छ।
विश्वासी, त्यो पनि मसँग बिहे भएको कारणले गर्दाखेरि मात्रै होइन। अनि पहिला पहिला चाहिँ नि उसलाई अलिकति मुखले त सोझै त नभन्ने, तर पनि कुरा गराइको अर्थ त बुझिन्छ नि होइन। अनि तर अहिले चाहिँ नि के गर्नुहुन्छ भने अलिकति केही भयो भने पनि ए नानी आमाले त धेरै विश्वास गर्नुहुन्छ होइन, सासूले हजुर धेरै विश्वास गर्नुहुन्छ।
सासूले, हजुरको सासूले।
अनि अहिले उहाँको दिदीहरूले पनि विश्वास गर्नुहुन्छ है। अनि तर ग्रहण चाहिँ नि गर्ने कुरामा उहाँहरू लाग्नुहुन्न, तर यिनीहरूले प्रार्थना गरिदिएपछि हुन्छ भन्ने कुरा चाहिँ नि उहाँहरूलाई 100% छ है। अनि त्यो कुरामा चाहिँ नि एउटा हामी तन्त्र मन्त्र गर्ने पनि होइन, कुनै विद्या हासिल गरेको पनि होइन, त्यो किसिमको अस्त्र विद्या हामीले हासिल गरेको नि होइन। हामी चाहिँ नि प्रभु येशूको नाउँमा हामी बोली पठाउने मात्र हो, तर काम चाहिँ नि प्रभुले गर्नुहुन्छ होइन। अनि काम प्रभुले गर्नु हुने कारणले गर्दा नै अनि त्यहाँ अचम्मको काम हुन पुग्छ होइन। जब प्रभु यो संसारमा शरीरमा हुनुहुन्थ्यो, उहाँले धेरै अचम्मको काम गर्नुभयो होइन। मरेको 4 दिन भइसकेको लासलाई बोलाउनु भयो, कपडा साथै जीवित त्यो लास उठेर आयो, अचम्मको कुरा होइन। किन भन्दाखेरि परमेश्वरको महिमा कुन बेला कुन ठाउँमा झल्काउनु पर्ने कुरा थियो, अनि त्यही अनुसार चाहिँ उहाँले गर्नुभयो, आफ्नो समयमा गर्नुभयो होइन। अहिले उहाँले चाहिँ नि आफ्नो जनहरूलाई चलाउनु भइरहेको छ होइन। अनि यो चाहिँ नि हाम्रो लागि अहोभाग्यको कुरा हो कि प्रभुले हामीलाई एउटा बलियो बनाउनु भयो, हामीलाई धेरै कुरामा बलियो बनाउनु भएको छ। भन्नुपर्दाखेरि हामी संसारमा छँदाखेरि हामी अँध्यारोमा हिँड्न डर लाग्थ्यो हामीलाई होइन।
संसारमा भन्नाले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि
गर्नुभन्दा अगाडि शब्द अलिकति त्यस्तै हुन्छ, माफ गर्नु होला।
होइन, मैले हजुरले ठिक त ठिकै भन्नुभएको, तर हाम्रा दर्शकवृन्दहरू कति हुनुहुन्छ जसले चाहिँ यसरी चाहिँ बुझ्नुहुन्न। उहाँले संसारमा भन्दाखेरि अहिले पनि त संसारमै छ, के भन्यो होला भन्नु होला।
बुझ्नुहुन्न। प्रभुलाई
त्यही भएर चाहिँ प्रभुलाई विश्वास गर्नु भनेको छुट्टै भयो, प्रभुलाई विश्वास गर्नुभन्दा अगाडिकोलाई संसारमा भनिन्छ भनेर।
हजुर अलग हामी चाहिँ नि के भने एउटा शक्ति हामीले प्राप्त गरेका छौँ, अनि त्यो शक्ति चाहिँ नि प्रभुबाट प्राप्त भएको हामीलाई
त्यो शक्ति चाहिँ अलौकिक हो।
अलौकिक, त्यो कसैले त्यो दिएर हुने होइन होइन। हामीले खोजेर, अनि खोजेर भन्नुको मतलब कसैबाट सिक्न खोजेर त्यो पाउने होइन होइन, माथिबाट आउने शक्ति हो। अनि त्यो शक्ति चाहिँ नि बडो शक्ति, साँच्चै नै शक्तिशाली छ। अनि हामी अहिले कुनै पनि ठाउँमा भनौँ न मसान घाटमा, त्यो एकान्त त्यो जङ्गलमा हामीलाई हिँड्न डर लाग्दैन, किनभने प्रभु त हाम्रो साथमा हुनुहुन्छ नि। जसले प्रभुलाई उहाँ मेरो रक्षक हुनुहुन्छ भनेर मान्छौँ नि त, अनि उहाँको चाहिँ नि साँच्चै नै प्रभु रक्षक हुनुहुन्छ। उहाँले कुनै पनि तरिकाबाट उहाँलाई हानि हुन दिनुहुने छैन, सुरक्षा गर्नुहुन्छ होइन। अनि त्यो भएर चाहिँ नि हामी धेरै कुराबाट शक्तिशाली भएका छौँ प्रभुबाट।
यदि हजुरले भन्नुभयो चाहिँ परमेश्वरबाट जुन हजुरले अलौकिक शक्ति पाउनुभएको छ अथवा विश्वासीले पाउँछ भनौँ न, हजुरले मात्र नभइकन जतिले प्रभु येशूलाई विश्वास गर्छन् होइन, तर नेपालमा किन यस्तो अवस्था, राज्य सञ्चालकमा क्रिस्चियनहरूको यति न्यून सङ्ख्या होइन, सरकारी कर्मचारीहरूमा न्यून सङ्ख्या, यो राज्य सञ्चालकहरूको स्तरमा भनौँ न, नेपालको जुन राज्य छ यो राज्यको चारवटै संयन्त्रमा न्यायपालिका, कार्यपालिका, संसद व्यवस्थापिका र यो पत्रकारितामा यो चारवटै जुन संयन्त्रमा चाहिँ क्रिस्चियनहरूको एकदमै सङ्ख्या न्यून छ, जसको कारणले गर्दाखेरि चाहिँ क्रिस्चियनहरूले पाउने अधिकार पनि साधारण आधारभूत अधिकार पनि गुमाउँदै गइरहेको छ।
हजुर विश्वास गर्छ। हजुर
पहिला चाहिँ सुसमाचार सुन्न पाउँथ्यो, सुनाउन पाइन्थ्यो होइन, भने अब त्यो पनि झन् लोकतन्त्र आएपछि झन् त्यो पनि गुमाउँदै गइरहेको छ। यसलाई के भन्नुहुन्छ हजुरले?
यसमा चाहिँ नि के छ भने परमेश्वरले, प्रभु येशूले भन्नुभएको छ नि, तिमीहरूलाई संसारमा गाह्रो अप्ठ्यारो त पर्ला, तर ढाडस गर, मैले संसारलाई जितेको छु, हैन? प्रभुलाई पछ्याउनेहरूलाई चाहिँ नि मान्छेहरूले हेला त गर्छन् है, उनीहरूलाई सकभर तलै राख्ने कोसिस गर्छन्, हैन? त्यो एउटा पाटो छ। अर्को पाटो के छ भने मेरो विचारमा शास्त्र अध्ययनको कमी छ।
कसको शास्त्र अध्ययनको?
धर्मशास्त्रको अध्ययन होइन, सबैले।
इसाईहरूले? ए
गैर इसाईहरूको हातमा बाइबल पर्यो भने उहाँहरूले त्यसलाई एकदम हल्कासँग हेर्नुहुन्छ। मैले 3-4 चोटि पढेँ त्यसलाई, त्यो दाइले भन्नु भएर, अझ त्यो दाइले भन्नुभएको भएर, उहाँले मलाई सानैदेखि माया गर्ने भएको भएर, उहाँले भन्नुभएकै कारणले गर्दा मैले दोहोऱ्याइ दोहोऱ्याइ पढेँ, होइन?
पढ्नुभयो, नत्र पढ्नुहुन्थेन।
नत्र किन पढ्ने, मलाई त त्यही हाम्रै पिता पुर्खाले मानिआएको पूजा गरिरहेको कुराहरूमा चाहिँ नि म रमाइराखेको थिएँ त, होइन? यही कुरा चाहिँ नि यहाँ अहिले त्यसलाई अलिक बृहत रूपमा यो फैलिएर गएको हो, होइन? के छ भन्दाखेरि अब म हिन्दू संस्कारबाट आयो, हिन्दू ब्याकग्राउन्डबाट म आएँ। मलाई त पहिला त यो बाइबल पढ्नुभन्दा पहिले त त्यही नै रमाइलो थियो नि त। मैले त कुनै ऊहरू पढेको थिइनँ। अब पछि मैले बिस्तारै शास्त्रहरू पढ्दै गएँ र मैले बुझेर पो ए प्रभु येशू नै चाहिँ नि हाम्रो परमधामको परमेश्वर हुनुहुँदो रहेछ, हाम्रो मुक्तिदाता हुनुहुँदो रहेछ भनेर मैले बुझेँ। अब यसरी अध्ययन नगर्नेहरूले त यो बुझ्दैन, हेर्नुहोस्, होइन? अनि नबुझेर नै अनि मान्छेहरू चाहिँ नि प्रभुको के भन्छ त, प्रभुलाई इन्कार गर्छन्। यो मेन कुरो चाहिँ नि त्यो हो यहाँनिर, होइन? अनि अब यहाँ भन्ने हो भने त अब त्यतातिर नजाउँ होला, होइन? यहाँ किन उसमा के अरे राज्यमा मान्छे कम देखियो भन्ने कुराहरूमा होइन, राज्य सञ्चालनमा चाहिँ नि धेरै जस्तो के छ त भन, ब्राह्मण ऊबाटै छ, हेर्नुहोस्, होइन? अनि अब उहाँहरूले कति शास्त्र अध्ययन गर्नुभएको छ अथवा के अध्ययन गर्नुहुन्छ उहाँहरूको ठाउँमा छ, होइन? तर विरोध आउने पनि धेरै जस्तो त्यतैतिरबाट नै हो, होइन? अनि यो इसाईहरूलाई चाहिँ नि, इसाईहरू चाहिँ नि एउटा के अरे सानो जातिले मान्ने धर्म भनेर पनि भनिन्थ्यो, हेर्नुहोस्। मेरो आफ्नै भेनाजु मेरो गाउँमा, मेरो परिवारमा सबभन्दा पहिला मेरो भेनाजु चाहिँ नि विश्वासी हुनुभयो। हामी गाउँमा जान्थ्यौँ, हामी विश्वासी थिएनौँ। अनि हामी गाउँठाउँमा त सबैको घरमा अब चिया खाउँ आउनुहोस् यताउति भन्यो, घरभित्र पस्यो, हेर्नुहोस् है। अनि मेरो भेनाजु हुनुहुन्थ्यो, ढोकामा यस्तो गरेर बस्नुहुन्थ्यो दलिनमा हात लाएर। अनि हामी चाहिँ नि भित्रबाट भेनाजु भित्र आउनुहोस् न, बसौँ, भित्र आउनुहोस् भने, होइन यहीँ ठिक छ, यहीँ ठिक छ भन्नुहुन्थ्यो। समस्या के रहेछ पछि बुझ्दाखेरि त भन्दा उहाँलाई त घरभित्र घुस्नै नदिने रहेछ नि त, मेन समस्या त्यो रहेछ है।
ए
अनि त्यो बेलामा चाहिँ नि मेरो भेनाजुहरूले धेरै दुःख कष्ट भोग्नुभयो है। अनि अहिले चाहिँ नि मेरो भान्जाहरू छन्, एकजना भान्जा पास्टर छ, अरू भान्जा बाहिर छ। अनि गाउँमा चाहिँ नि मेरो भेनाजुको नाम कृष्णबहादुर हो। कृष्णको छोराहरूले गरेछ, अहिले उदाहरणीय भएको छ क्या। त्यो बेलामा चाहिँ नि इन्कार गरियो, हेर्नुहोस् है, अरूको घरभित्र छिर्नु नदिने भने त पूर्ण रूपले इन्कार हो नि त, होइन, धर्मको कारणले।
ए, धर्मको कारणले।
उहाँहरू चाहिँ नि इसाई हुनुभयो, इसाई हुनुभएको कारणले गर्दाखेरि घरभित्र छिर्नु दिएन, होइन। अनि तर अहिले के भयो त भन्दा त्यही इन्कार गरेको व्यक्तिको छोराहरूले चाहिँ नि प्रगति गरे अरूको दाँजोमा गर्दाखेरि, अनि कृष्णको छोराहरूले गरेछ भनेर चाहिँ नि अहिले उदाहरण दिन्छ। मेरो भेनाजु एक नम्बरको झाँक्री हुनुहुन्थ्यो है पहिला, झाँक्रीको नि गुरु मेरो गाउँको त्यहाँ टेकर सिसिनेरी।
पहिला।
अनि त्यो बेलामा चाहिँ नि अब त्यस्तै एउटा माध्यम परमेश्वरको अनुग्रह होइन, उहाँले चाहिँ नि परमेश्वरलाई पाउनुभयो। अहिले त्यो सब कुराहरू उहाँले त्याग्नुभयो। अनि कहिलेकाहीँ हामीलाई भेट हुँदाखेरि भन्नुहुन्छ, बाबु यो चाहिँ नि पहिलाको पापको कारणले हो भन्नुहुन्छ। यो उहाँले चाहिँ नि त्यो किसिमको पाप नगरे भए सायद परमेश्वरले चुन्नुहुन्थ्यो कि हुने थिएन भनेर पनि कुरा गर्नुहुन्छ क्या, त्यो गएको कुरालाई लिएर। जे होस्, मलाई चाहिँ नि के लाग्छ भने प्रभु जुन हामीले प्रभुको बारेमा हेर्छौँ, प्रभुको बारेमा सिक्छौँ होइन, मान्छेहरूले चाहिँ नि त्यसलाई नबुझिकनै इन्कार गरेको पाउँछौँ। त्यसले गर्दाखेरि कुनै पनि क्षेत्रमा चाहिँ नि इसाईको सङ्ख्या कम भएको हामी महसुस गर्छौँ।
अब हजुरले भन्नुभयो चाहिँ परमेश्वर चाहिँ रोगहरू निको पार्न सक्ने, भूतहरूलाई पनि धपाउन सक्ने त्यस्तो अलौकिक शक्ति भएको हुनुहुन्छ होइन।
हजुर,
उहाँलाई विश्वास गर्नेहरूले त भूतहरू धपाउँछन् भने झन् उहाँले झन् जे पनि गर्न सक्नुहुन्छ नि होइन। तर उहाँको इच्छा चाहिँ मैले बुझ्न चाहेको के हजुर एउटा अगुवा भएको नाताले उहाँको इच्छा चाहिँ मानिस जातिलाई जसले उहाँलाई विश्वास गरेका छन् नि उनीहरूले चाहिँ समृद्धि प्राप्त गरोस् भन्ने नरहेछ कि क्या हो जस्तो लाग्यो कि क्या हो मलाई के यो बुझ्न मन लाग्यो के। किन भन्दाखेरि क्रिस्चियनहरू नेपालमा धेरै धनाढ्यहरूको पङ्क्तिमा नहुनु होइन, अनि शिक्षित रूपमा पनि धेरै जसो चाहिँ गैर इसाईहरूकै नामहरू धेरै देखिनु, उनीहरूको सङ्ख्याहरू धेरै देखिनु, राज्य सञ्चालक हुने, मन्त्रीहरू हुने, चुनावमा उठ्ने, अनि प्रहरी प्रशासनहरूमा इसाईहरू नहुने सङ्ख्या त थुप्रै छ, 30 लाखदेखि 40 लाख 50 लाख पनि भन्ने सुनिन्छ इसाईहरूको। तर त्यस्ता जहाँ जहाँ चाहिँ नीति निर्माण गर्न सक्ने होइन, राज्यलाई प्रभाव पार्न सक्ने, ठुलो मासलाई चाहिँ कन्ट्रोल गर्न सक्ने, लिडिङ गर्न सक्ने त्यस्तो स्तरमा चाहिँ क्रिस्चियनहरू नआउनु त्यो प्रभुको इच्छा भएर हो कि अथवा अबको समय चाहिँ अन्तिम समय हो? तिमीहरूले चाहिँ हजुरले अघि भन्नुभएको चाहिँ यो अन्तिम समयमा चाहिँ कष्ट हुनेछ भनेर उहाँको कष्ट भोगोस् भन्ने उहाँको इच्छा हो कि, यसलाई अलिकति छोटकरीमा बताइदिनुहोस् न।
होइन, त्यो चाहिँ नि प्रभुले सबै काम चाहिँ नि उहाँले आफ्नो समयमा गर्नुहुन्छ है। आफ्नो समयमा गर्नुहुने भएको कारणले गर्दाखेरि नेपालमा अझै पनि सुसमाचारहरू प्रचार हुनु बाँकी नै छ। हजुरले भने जस्तो त होइन, कतिपय ठाउँमा इसाईहरू मैले सुनेअनुसार ठुलो ठुलो ओहदाको पनि सल्लाहकारको रूपमा पनि काम गर्दै हुनुहुन्छ अरे, तर मलाई एक्ज्याक्ट चाहिँ नि थाहा छैन, मैले सुनेको कुरा भनेको है, यो एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन, यो अन्यथा नलिनु होला। तर इसाईहरूलाई चाहिँ नि सल्लाहकारको रूपमा, सल्लाहकार भनेको एउटा राम्रो पोस्ट हो नि त होइन, अरूलाई सल्लाह सुझाव दिने होइन। अनि जब प्रभुको समय आउँछ अनि हजुरले भने जस्तै यो देशमा एउटा नीति नियम बनाउने नै एक दिन इसाई परिवारबाट हुन आउँछ, यदि परमेश्वरको इच्छा छ भने। तर परमेश्वरको इच्छा छैन भने त्यो हामीले जति नै फलाके पनि, जति नै गरे पनि, जति नै भने पनि त्यो हुनेवाला छैन। तर यदि परमेश्वरको इच्छा छ भने त्यो एक दिन पुरा हुन्छ। हाम्रो नेपालमा पनि ठुलो ठुलो ओहदामा विश्वासी जनहरूले काम गर्ने मौका अवसरहरू पाउँछन्।
कि विश्वासीहरूको विश्वास र धार्मिकता प्रभुले चाहे अनुसारको नभएर पनि हो कि त्यस्तो ओहदाहरू प्राप्त नगर्नु, जुन ओहदाहरूमा चाहिँ मान्छे पुग्दाखेरि गर्व गर्छ।
यस्तो हो, यसलाई यो तरिकाले नै लिन सक्छौँ हामीले। प्रभु चाहिँ नि यो ओहदा भन्दा पनि अर्कै कुरा विश्वासलाई ज्यादा मन पराउनुहुन्छ। त्यो ठुलो ओहदामा बसेर चाहिँ नि एउटा काम गर्नु र सानै ओहदामा बसेर भए पनि प्रभुको काम गर्नु अलिक फरक नै हो। यहाँ ओहदाको काम गरिसकेपछि राज्यको काम गर्नुपर्छ, हैन? तर परमेश्वरले चाहिँ नि परमेश्वरको राज्यको काम गर्ने व्यक्तिहरू रुचाउनुहुन्छ, खोज्नुहुन्छ।
खोज्नुहुन्छ।
त्यसकारण मलाई लाग्छ यदि उहाँले चाहनुभयो भने त यो नीति निर्धारण गर्ने व्यक्ति पनि परमेश्वरले दिनुहुन्छ एक दिन अवश्य पनि, हैन? होइन भने सानै ठाउँबाट भए तापनि, सानै ओहदाबाट भए तापनि उहाँले चाहिँ नि आफ्नो महिमा चाहिँ नि लिनुहुन्छ, हैन? परमेश्वरलाई चाहिँ नि धन्यवाद दिनुपर्छ। हामी के कुरामा धन्यवाद दिनुपर्छ भने हामी एउटा केही नजानेका कुराहरू, हैन, हाम्रो रीतिरिवाजलाई नै हेरिरहेका व्यक्तिहरू, अनि आज चाहिँ नि परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि परमेश्वरको महिमा गर्नुपर्छ भन्ने हामीले जानेका छौँ, है। परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्ने कुरा हामीले जानेका छौँ, हैन? अनि हामी यहाँ पाउँदछौँ मान्छेहरू धेरै व्यस्त हुन्छन्, हैन? धेरै धन सम्पत्ति पनि कमाएको हुन्छ, तर उहाँहरूमा एउटा परमेश्वरलाई धन्यवाद दिने समय हुँदैन, है। तर म परमेश्वरलाई धन्यवाद दिन्छु कि विश्वासीहरू हरेक दिन उठ्ने बित्तिकै नै परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, है। म परमेश्वरलाई धन्यवाद दिन्छु उठ्ने बित्तिकै नै म मेरो यो पाइला भुइँमा टेक्नुभन्दा पहिले नै परमेश्वरलाई धन्यवाद दिन्छु। किन दिन्छु भन्दाखेरि परमेश्वरले मेरो लागि नयाँ दिन दिनुभयो। हिजो सुत्ने बेलामा संसारभरका मान्छेहरूले भोलि त यसो गर्छु, उसो गर्छु, भोलि यस्तो ठाउँमा जानु छ, उस्तो ठाउँमा जानु छ, धेरै कुराहरू योजनाहरू बनाएर सुतेका हुन्छन्। तर दुर्भाग्यवश सबैले त्यो भोलिको दिन देख्न पाएको हुँदैन, हैन? तर हामीले चाहिँ नि त्यो दिन देख्नु पाएको कारणले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तर मान्छेहरूले सोच्छन् यो रीत हो, हैन? रातपछि दिन, दिनपछि रात, यो त चक्र हो। तर म भन्छु परमेश्वरले हामीलाई नयाँ दिन दिनुभएको हो, त्यसको लागि हामीले धन्यवाद दिनुपर्छ, हैन?
त्यसको लागि मात्र होइन, परमेश्वरले चाहिँ एक एक सास पनि, एक एक सेकेन्डको सास पनि परमेश्वरले दिनुभएको, त्यसको निम्ति पनि हामी धन्यवाद दिनुपर्छ।
दिनुभयो।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा छोटकरीमा हजुरले एउटा सुझाव चाहिँ, जो चाहिँ प्रभुलाई चिन्नु भएको छैन, परमेश्वरलाई विश्वास गर्नुहुन्न, त्यस्ता व्यक्तिहरूलाई चाहिँ केही सुझाव दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
हामी मानव जाति हौँ, मानव शरीरमा छौँ। हाम्रो शरीरमा तिनवटा आत्मा हुन्छ। आफ्नो सुआत्मा, एउटा दुष्ट आत्मा भनौँ, खराब विचार ल्याउने आत्मा, एउटा पवित्र आत्मा। एउटा तिनवटा आत्मा हुन्छ हामीसँग। अनि हाम्रो सो आत्मालाई हामीले कहिले पनि ढाँट्न सक्दैनौँ, हाम्रो आत्मा हो। अनि एउटा दुष्ट आत्मा जसले चाहिँ नि नराम्रो कुरातिर मनलाई खिच्न खोज्छ, नराम्रो कामतिर यस्तो गर उस्तो गर भन्ने किसिमको आज्ञा दिन्छ एउटा आत्माले। र अर्को आत्मा हुन्छ पवित्र आत्मा। अनि त्यो पवित्र आत्माले चाहिँ नि जहिले पनि खराब कुरालाई नगर, यस्तो नगर, खराब ठाउँमा नजा हैन भन्ने किसिमको आज्ञा दिन्छ। अनि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ नि हाम्रो स्व आत्माले हो हैन। यदि हाम्रो आत्मालाई खराब विचारतिर लग्यौँ भने हाम्रो नतिजा खराब निस्किन्छ है। अनि हाम्रो आत्मालाई पवित्र आत्मातिर, असल आत्मातिर डोर्याउँ भयो भने हैन, पवित्र आत्मातिर हामी डोर्यौँ भने चाहिँ नि त्यसको नतिजा राम्रो हुन्छ, असल हुन्छ हैन। त्यस कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने हाम्रो आत्मालाई चाहिँ नि खराब आत्मातिर होइन तर पवित्र आत्मातिर डोर्याउने कोसिस गरौँ, जसले चाहिँ नि एकदमै राम्रो नतिजा दिन्छ हैन। खराब आत्मातिर डोर्यौँ भने चाहिँ नि त्यसको नतिजा जहिले पनि खराब नै हुन्छ।
खराबै हुन्छ। हुन्छ, धन्यवाद दाजु, यहाँले यति राम्रो कुराहरू लाइफ न्युज च्यानललाई दिनुभयो, हजुरको व्यस्त समय पनि एकैछिन भने पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हुन्छ, तपाईँलाई पनि धन्यवाद, मलाई सम्झिनु भयो, बोलाउनु भयो। यो जुन समय तपाईँले मलाई बोलाउनु भयो, यो समयको लागि म विशेष परमेश्वरलाई धन्यवाद दिन्छु अनि तपाईँलाई पनि विशेष अनि तपाईँको युनिटलाई म धन्यवाद दिन चाहन्छु। जय मसीह।
दर्शकवृन्द, साँच्चै नै आजको जीवन गवाई र सल्लाह सुझावहरू तपाईँलाई कस्तो लाग्यो, यसको पनि फिडब्याक दिनुहोला। र साँच्चै नै यस्तै यस्तै अगुवाज्यूहरूलाई, विश्वासीहरूलाई तपाईँहरूको सामु ल्याइराख्न पाऊँ, यसको निम्ति पनि प्रार्थना गरिदिनुहोला। र सही मानिसहरू जुट्न सकेको होस् र तिनीहरूको शिक्षाले, तिनीहरूको अनुभवले नयाँ विश्वासी तथा पुरानो विश्वासीहरूलाई पनि आशिषहरू बर्सिन सकेको होस् र नेपालमा एउटा नयाँ काम हुन सकेको होस् र नेपालीहरू जो देश विदेशमा छरिएर रहनुभएको छ उनीहरूले पनि प्रभु येशू ख्रीष्टको सुसमाचार सुन्न सकुन्। यति भन्दै आजको जीवन गवाई यो भिडियो यहीँ अन्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोहरू पनि यस्तै जीवन गवाईहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।